रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम रक्षा गर भगवती काली भन्न चाहन्छु। र तपाईँ जो जय होस् टेलिभिजन दैनिक हेर्नुहुन्छ, जो देश विदेश परदेशमा रहनुभएको छ, सम्पूर्णलाई जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ। नवदुर्गा देवी भगवती कालीको स्थापना कहिले गर्ने र जय होस् टेलिभिजनको कार्यालयमा आउनेले के गर्ने, घर बस्नेले के गर्ने, देश र विदेशमा बस्नेले के गर्ने। अलिकति भिडियो लामो हुन सक्छ, तर सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सेला। अत्याधिक महत्त्वपूर्ण भिडियो छ। घरमा सुख शान्ति समृद्धि हैन, उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै र विभिन्न रोकिएका काम बाधा अवरोध समस्या सबै दूर हुन्छ। 9 दिनसम्म भगवती कालीको नाममा जसले घरमा अखण्ड दियो बाल्छ, जसले भगवानप्रति यो मनलाई के गर्छ, समर्पित गर्छ। कसरी, नियम के हुन्, विधि के हुन्, अब सुरुवात गरौँ पञ्चाङ्गबाट। 2081 साल असार महिनाको 22 गते शनिबारदेखि 2081 साल असार महिनाको 30 गते आइतबारसम्म भगवती कालीको नाममा दियो बाल्ने। अब सुन्नुहोस् है, कसरी बाल्ने म भन्छु, नआत्तिनुहोस्। तपाईँ जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्नुहुन्छ, बाल्नु पर्दैन। सयपत्री फुलको माला, फुल, अक्षता, धुप होइन, जट्ट नरिवल दुईटा, मनको इच्छा आकाङ्क्षा पुरा होस् भनेर घिउ, जौतिल के सकिन्छ ल्याउनु होला। त्यो पनि सकिएन भने पवित्र मन लिएर आउनु होला, यसमा कुनै पनि दुई मत रहेन। 81 साल असार महिनाको 22 गते शनिबार हामी जय होस् टिभीको कार्यालयमा अखण्ड बत्ती 9वटा अनि त्यहाँबाट गएर 9वटा कलशको स्थापना गर्छौँ। त्यो अर्को भिडियोमा म देखाउनेछु सबैको शान्तिका निमित्त। अब तपाईँ जय होस् टिभीको कार्यालयमा आउनुहुन्छ, आफ्नो श्रद्धा विश्वासले लिएर आउनुहोला, सयपत्री फुल माला धुप लिएर आउनुहोला। अब तपाईँले बत्ती घर बाल्न परेन, यहाँ आउन भ्याइएन, बाध्यता परिस्थिति त्यस्तै छ, अवस्था गाह्रो छ, टाढाको माहौल भए, यी विभिन्न समस्या भयो भने अब के गर्ने भने हजुरलाई व्रत बस्न मन छ भने जसलाई भगवतीप्रति विश्वास छ, अरूलाई होइन फेरि, जसलाई विश्वास छ होइन, जसलाई आस्था छ, जसले कालीको विश्वास हृदयदेखि गर्नुहुन्छ भने मात्रै गर्नुहोला, नत्र विश्वास धार्मिकलाई मात्रै मैले बताइरहेको छु। अब यो दिन रहेको छ तपाईँको 22 गते शनिबार, प्रतिपदा तिथि छ, जुन तिथि भगवती कालीको हो। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने। अब तपाईँ के गर्ने त भन्दाखेरि हजुर बिहान उठिसकेपछि अब आफ्नो नित्य पूजा गर्ने, एउटा तपाईँले के गर्ने, तामाको प्लेट ल्याउने, तामाको प्लेटमा 9 मुठी चामल, 9 रुपियाँ सिक्का पैसा, 9वटा सुपारी राख्ने, अनि त्यहाँबाट तपाईँको तामाको प्लेटमाथि दियो बाल्ने, जुन दियो आधी माने होस् एक माने होस् के छ हजुरले त्यहाँ बाल्ने। अब दुईपट्टि कलशमा फुल राख्ने, जौतिल राख्ने, रातो सेतो पहेँलो फुल, दुबाका मुन्टाहरू भए, बर पिपलका पातहरू भए के छ राख्नुहोला। र त्यो जुनलाई स्वस्तिक लेख्नुहोला, ओम लेख्नुहोला, कलशलाई पनि रङ्गाइदिनु होला र कलशमा पनि छ भने सयपत्री फुलको माला लगाइदिनु होला, नभए त्यही फुल मात्र भए पनि हुन्छ। अब दियो बाल्नुहोस्, कसको नाममा, स्वयं भगवती कालीको नाममा दियो बाल्नुहोस्। अब दियो बालिसकेपछि फुल, अक्षता, धूप, जौतिल ठिक पार्नुहोस्। फुल, अक्षता, धूप, जौतिल ठिक पारिसकेपछि अब गणेशको पूजा गर्नुहोस्, सुपारीको पूजा गर्नुहोस्, दियोको पूजा गर्नुहोस्, कलशको पूजा गर्नुहोस्। कलशमा सकिन्छ माथि दुईवटा जट्ट नरिवल राख्नु, जट्ट नरिवल छैन भने भुइँमा सुकेको नरिवल एउटा केही प्लेटमा अथवा तपाईँको टपरीमा राखिदिनुहोस्, जुन दिन रहेको छ यानि कि असार महिनाको 22 गते शनिबार। श्रद्धालु भक्तजन, यो दिन अब तपाईँले सकिन्छ रातो कपडा लाउनु, चोखो कपडा लाउनु, शुद्ध कपडा लाउनु, पवित्र लाउनु। तपाईँ चाहिँ यो दिनबाट ब्रह्मचारीमा रहनु, शुद्धतामा रहनु, भगवती कालीको नाममा बत्ती गर्नु। ओम नमो भगवती वासुदेवाय। हामी यसमा तपाईँको चाहिँ चण्डी पाठको भिडियो अपलोड गराउँछौँ, भागवत पाठको भिडियो गराउँछौँ र यो भिडियो अपलोड भइसकेपछि हजुरहरूले घरमा गुन्जाइदिने, त्यहाँबाट भगवती काली मेरो कार्यमा सफल होस्, म 9 दिनसम्म भगवती कालीको नाममा व्रत बस्नेछु। जुन हामीले चाहिँ 22 गते प्रतिपदा तिथिलाई समाइसकेपछि हामी 30 गते अष्टमी तिथिसम्म चाहिँ कालीको नाममा घरमा माछा मासु बन्द गर्ने, जाँड रक्सी मदिरापानलाई पनि बन्द गर्ने। अब तपाईँले यो दिन बिहान बत्ती बाल्नुभयो, पूर्वतिर फर्काएर बाल्ने, पूर्व उत्तर बाल्ने, साना बाबु नानीहरूबाट जोगिने, मुसाहरू भए, कुनै पनि बिरालोहरू भए यस्तो ठाउँबाट पनि जोगाउनु होला। घरमा दायाँ बायाँ भेट्ला, गर्मी अत्याधिक छ, यसका लागि पनि ठुलो ख्याल गर्नुहोला।
टपरीले छोप्दाखेरि तपाईँको टपरी सल्किन सक्छ, दायाँ बायाँ भेट्न सक्छ। सुरक्षित ठाउँमा अरू बरु केही कुराहरूले छोपेर बत्तीलाई पूर्व उत्तरपट्टि राख्नुहोला। भगवती काली, म त हजुरको शरणमा परेँ, मेरो कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर जुन दिन तपाईँले 22 गते बत्ती बाल्नुहुन्छ र यसको इङ्ग्लिस डेट रहेको छ 2024 जुलाईको 6 तारिकदेखि 2024 जुलाईको 14 तारिकसम्म। अब यो त हामी विदेशमा रहनेका लागि पनि म त्यहाँ पुग्छु, तर यो जुन तपाईँले दियो स्थापना गर्नुभएको छ, यो दियो स्थापना गरेपछि एकछा खाने कुरो प्रष्ट बुझ्नुहोला। जस्तै पूजापाठ सकियो, फलफुलहरू भयो, रोटीहरू भयो, त्यहाँबाट गएर जुस भयो, त्यहाँबाट गएर चाहिँ काँक्रो भयो, स्याउ भयो, केरा भयो, म्यावा भयो, दही भयो, दुध भयो, सखरहरू भए, चिया भयो, यी सबै कुरा खान पाइयो। बेलुका सन्ध्याकालमा के गर्ने, दाल भात तरकारी तपाईँले खान पाउनुभयो जब सन्ध्याकालमा। अब व्रत बसेपछि के के नियम गर्नुपर्छ त भगवती कालीको नाममा व्रत बसेपछि भन्दाखेरि बिहान नखाने, बेलुका एकछा खाने, शुद्धतामा रहने, यो वरिपरि झगडा नगर्ने, धेरै नबोल्ने, शान्त रहने, अखण्ड दियो चाहिँ तपाईँको यानि कि 22 गतेबाट 30 गतेसम्म चाहिँ अखण्ड दियो बल्न पर्यो। श्रद्धालु भक्तजन, एउटा कुरो यहाँनिर बुझौँ, हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा 9वटा दियो अखण्ड 24 घन्टा कालीको नाममा मात्रै बल्छ, पितृको नाममा छुट्टै, भक्तजनको नाममा छुट्टै होइन, त्यहाँबाट गएर चाहिँ बोहराका कुलका देवताको नाममा छुट्टै। भनिसकेपछि त हामी त यो मनुष्य चोला लिएका छौँ, यो धरतीमा आएका छौँ। एकपल्ट पाएको जिन्दगी भगवती कालीको नाममा जब तपाईँको चाहिँ 22 गतेदेखि हामीले 30 गतेसम्म बत्ती बाल्नाले के हुन्छ, अखण्ड दियो बाल्नाले सारा रोग दूर हुन्छ। तपाईँका 21 कुल पार तर्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, रोग दुःख कष्ट दरिद्र यी सबै दूर हुन्छन्, घरमा कुलको बास रहन्छ, 21 कुल पार तर्छन्, पितृले पनि आशीर्वाद दिन्छन्, शनि राहु केतु जस्ता नवग्रह पनि शान्ति हुन्छन्। यो बत्ती बाल्नु त गुप्त नवरात्रको पावन अवसरमा यो बत्ती बाल्नु त हाम्रो सौभाग्य हो। भगवती कालीको आशीर्वाद बर्सेको छ, कालीको कृपा बर्सेको छ, हामीले यो गर्न पाउनु भनेको तपाईँ हाम्रो सौभाग्य हो। र हजुरले जुन दिन 22 गतेदेखि 30 गते अष्टमी तिथि रहेको छ, 30 गतेसम्म बिहान एकछाक नखाने, बेलुका एकछाक खाने, बिहान तपाईँको चाहिँ पूजा गर्ने। बिहान पूजा गर्दाखेरि एक दिन सेलरोटी चढाउने, एक दिन केरा चढाउने, सौभाग्य सामान चढाउने, ऐना चुरा धागो भए यी चढाइदिने, केराहरू भए होइन, कोलाहरू भयो, केरा भयो, त्यहाँबाट गएर चाहिँ तपाईँको दही भयो, सुकेको नरिवल भयो, सेलरोटी भयो, खिर भयो, तपाईँका चाहिँ ल्वाङहरू भए, यी मगमग बस्ने कुरा जस्तै दुधबाट बनेका कुराहरू भए, लड्डुहरू भए, पेडाहरू भए, यस्ता कुरा भगवती कालीलाई मजाले भोग लगाउने। नयाँ नयाँ मकैहरू चाहिँ तपाईँको बालीमा छन् भने, बालीबाट फलेका छन् भने बाली नालीबाट ल्याएका मकैहरूलाई पनि कालीलाई अर्पण गर्ने। घरमा शुद्ध चामल छ भने त शुद्ध चामलको टिको बनाएर कालीलाई पूजा गर्ने, बिहान नित्य पूजा गर्ने होइन। बेलुका सन्ध्याकालमा धुप, गाईको घिउ छ भने गाईको घिउमा धुप हाल्ने, सुनपाती, भैरौपाती, साल धुप, गकुल धुप के के छन् टक्क लाएर धुप हाल्ने, रातो कपडा चाहिँ अगाडिपट्टि चाहिँ रातो कपडा बिछ्याउने, रातो कपडामाथि चण्डीको किताब राख्ने, चण्डीको किताबमाथि भेटी राख्ने, त्यहाँबाट चाहिँ चण्डीको मन्त्र जय होस् टेलिभिजनबाट गुन्जाइदिने, भागवत पाठका मन्त्रहरू जय होस् टेलिभिजनबाट गुन्जाइदिने। बिहान र बेलुका नित्य आरती गर्दाखेरि पनि जय होस् टेलिभिजनबाट आरतीको भजन पनि गुन्जाइदिने। बिहान नित्य पूजा गरेपछि बेलुका पञ्चपाला ठिक पार्ने, पञ्चपालामा तपाईँको चाहिँ 5वटा आरती ठिक पार्ने, अनि भगवती कालीलाई आरती गर्ने। माथि तपाईँको चाहिँ छोरी मान्छेले के गर्ने त भन्दाखेरि कपाललाई छोप्ने, एउटा के कपडा बान्ने, अनि कपाललाई छोपेर शुद्ध पवित्र हात बनाएर सरसफाइ गरेर अनि घन्टा बजाउने। शङ्ख बजाउँदा गाह्रो हुन्छ छोरी मान्छेलाई होइन, बजाउन आउँछ बकाइदा बजाउनुहुन्छ, शास्त्रले रोक्दैनन्, तर बजाउँदाखेरि हामीले चाहिँ शुद्ध पवित्र अवस्थामा बजाउनु पर्यो र घन्टी छ भने घन्टी बजाउने, हरे कृष्ण हरे राम ओम नमो भगवती वासुदेवाय भनेर बेलुका आरती गर्ने। त्यो दियोको यति माया गर्नुहोस्, यति माया गर्नुहोस्, यति माया गर्नुहोस्, ज्यानको जति माया छ दियोको पनि त्यति माया गर्नुहोस् कि 9 दिनसम्म यो अखण्ड दियो बलेको बलै गऱ्यो भने अनगिन्ती फल प्राप्त हुन्छ। बिचमा जुठो पऱ्यो के गर्ने भन्दाखेरि साना बाबु नानी कोही छन् भने कन्याकुमार कन्याकुमारी छन् भने फेर्न लगाइदिने। बिचमा सुतक पऱ्यो के गर्ने, कन्याकुमार कन्याकुमारी छन् भने फेर्न लगाउने। नजिकका गुरुदेव हुनुहुन्छ भने फेर्न लगाउने। छरछिमेकमा विश्वासिलो धर्म कर्मप्रति आस्था हुनुहुन्छ भने उहाँलाई लगाउने। अब बिचमा आमा दिदीबहिनीको रक्तशोला भयो, के गर्ने, छोरी हुनुहुन्छ अब बाबुहरू हुनुहुन्छन् लगाउने। रक्तशोला भयो, अनि भएको थियो बत्ती बालेको रक्तशोला भयो, कोही छैनन्, अब छोडिदिने। भगवती कालीले बुझ्नुहुन्छ, केही गर्न पर्दैन, छोडिदिने। तर त्यही अवधिभित्रमा तपाईँ चोखिनु भयो भने फेरि त्यही दिनलाई हिसाब गरेर लाने होइन। अब बिचमा सुतक पऱ्यो भनेपछि 5 दिन भएको थियो बालेको, सुतक पऱ्यो भनेपछि सुतक पऱ्यो भने छोडिदिने, घरमा कोही पनि छैन भने छोडिदिने। तर जुन दिन सूतक चोक्यो भोलिपल्टैबाट तपाईँले 5 दिन बालेको थियो भने 5 दिनको हिसाब, 6 दिन बालेको थियो भने 6 दिनको हिसाब गरेर 7 दिन 9 दिन कति सक्नुहुन्छ हजुरले चाहिँ सकेको गर्नुहोला। जस्तै अब हामीले कहिले बालेका छौँ भन्दाखेरि 22 गते बालेका छौँ, 22, 23, 24, 25, 26, 27, 28, 29 हैन 30, ठ्याक्कै 9 दिन छ। अब 9 दिनसम्म चाहिँ तपाईँले जुठो पऱ्यो भने कुरो यहाँ भन्नु है, जुठो पऱ्यो भने जुठो परेको अवधिभित्रमा स्थापना गर्नु भएन, सुतक परेको बेलामा स्थापना गर्नु भएन, महिनावारी भएको बेलामा स्थापना गर्नु भएन। महिनावारी सुतक बिचमा जुठो यी 3 कुरा पऱ्यो भने फेर्न मिल्छ भने घरमा कसैलाई लगाउने आफन्त, गुरुदेव, बाबु नानी, कन्याकुमारी अप्सन कुनै पनि छैन भने त्यो जुठो र सुतक र महिनावारी भएकालाई तपाईँको बिचमा तपाईँको 9 दिन सकियो, अब दसौँ दिनमा मानौँ 10 दिनको दिनमा जुठो सकियो, तपाईँको चाहिँ 30 गते जुठो भयो, सुतक भयो, फेरि भयो, 31 गते चाहिँ चोक्यो। अब के गर्ने भन्दाखेरि 31 गते चाहिँ 5 दिन भएको थियो, 6 दिन भएको थियो हिसाब गरेर लाने, अनि तपाईँको जुन दिन 9 दिन पुग्छ त्यो दिन समापन गर्ने हो। यति गर्नाले पनि कुलदेवता पितृ भगवती काली खुसी हुन्छन्। अब स्थापना गरेपछि बिहान नित्य पूजा, बेलुका आरती, जुन दिन रहेको छ 30 गते अष्टमीको दिन हजुरले भव्य र सभ्य रूपमा सकिन्छ 9वटा कन्याकीलाई टिको लाउने, मन्दिरमा गएर वरिपरिका नानीहरू जम्मा पार्ने, असम्भव छ 7जना, सम्भव छैन 5जना, अब त्यो पनि छैन 2जना, 2जना पनि छैन भने भान्जा भान्जी, त्यो पनि छैन भने गुरुदेवमा गएर तपाईँले चाहिँ टिको लगाउने, आफूले सकेको दान दक्षिणा दिने र जुन दिन मैले भगवती कालीको व्रत लिएको छु मेरो कार्यमा सफलता प्राप्त होस् भनेर गुरुदेवलाई, भान्जा भान्जीलाई, कन्या कुमारीलाई टिको लगाएर मात्रै अष्टमीको दिन खानुहोला। यो अष्टमीको दिन अति राम्रो उत्तम पवित्र दिन हो। हामी जय होस् टेलिभिजनको कार्यालयबाट भव्य र सभ्य रूपमा पूजा गर्नेछौँ। त्यो दृश्य त तपाईँले देख्नुहुनेछ। अब विधि विधान त तपाईँले केही गर्नु पर्दैन, मात्र तपाईँ दियो बाल्नुहोस्। कमेन्टमा गुरुदेव हामी त बाल्छौँ पक्का हो, कमेन्टमा लेख्नुहोस्। विधि विधान त हामी सबै गर्छौँ। जय होस् टिभीको कार्यक्रम तपाईँले स्क्रिनमा, टिभीमा, मोबाइलमा होइन के गरेर हेर्नुहुन्छ तपाईँ हेर्नुहोला, यहाँका दृश्य त देखिहाल्नुहुनेछ। अब अष्टमीको दिन चाहिँ के गर्ने भन्दाखेरि बिहान नित्य पूजा गर्ने, टिको टालो सबैलाई लगाउने, अनि बेलुका सन्ध्याकालमा आरती गर्ने। आरती गरिसकेपछि भोलिपल्ट तपाईँको 31 गतेका दिन चाहिँ जुन तपाईँको चाहिँ अष्टमी सकिसकेपछि भोलिपल्ट नवमीको दिन सबै कुराहरू बिहान पूजापाठ गरेर चामलहरू छ, जुन तपाईँको कलशको जल छ त्यो जल जहाँसुकै छर्किने, अर्पण गर्ने, कलशको जल अर्पण गर्ने, छर्किने, फुल ढोकामा सेउरिने, जल तपाईँको चाहिँ आफूले चाहिँ नुहाउँदाखेरि चाहिँ शरीरमा शिरमा पार्न सकियो। घरमा कुनै पनि बाबु नानीमा समस्या छ, सातो गएको छ, छर्किन पाइयो र कसैको जिउमा पोल्छ झम्झम गर्छ, कालीको प्रसाद हो, लगाउन अर्पण गर्न पाइयो। नवमीको दिन चामल छ, गौमाता कागलाई कुनै पनि पशु पन्छीलाई खाना दिनुहोला र जुन जल जहाँसुकै अर्पण गर्नुहोला, फुल लगेर राख्नुहोला। नरिवल छ त्यो प्रसादको रूपमा सबैलाई बाँडीचुँडी खानुहोला। यो भयो जय होस् टेलिभिजनको कार्यालयमा आउन नसक्नेका लागि। यति काम गर्नाले अनगिन्ती फल प्राप्त हुन्छ। यो बेलामा मन्त्र सिद्धि हुन्छ। हामी जय होस् टेलिभिजन कार्यालयमा मन्त्र सिकाउँछौँ, नाम टिपाउनुहोस् भनेको छ, लागु लगन फुक फाग झार फुक सबै गर्ने मन्त्र सिकाउँछौँ होइन। जय होस् टेलिभिजनको कार्यालयमा आउने त यो केही गर्न पर्दैन, सबै यहाँ भइहाल्यो। देश विदेशमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, भाडामा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, अब गर्ने के गुरुदेव, अब के गर्ने भन्नुहुन्छ। भाडामा बस्नुहुन्छ भने पनि तपाईँको श्रद्धा हो, तपाईँलाई मन लाग्छ भने कलश स्थापना गरेर भव्य रूपमा मैले भने जस्तै आफ्नो विधि विधानताले गर्नुहोला। अब जागिरमा छौँ त्यो पनि सम्भव छैन भने बिहान र बेलुका एक छाक खाने, एक छाक नखाने, कालीको नाममा व्रत बस्ने, बेलुका भगवती कालीको नाममा दुईटा धुप बालिने, तुलसीको मर्छ भने त्यो बालिने, धुप बालिने, भगवती काली सम्झिने, एक छाक खाने एक छाक नखाने, शुद्धतामा रहने, व्रत बस्ने, बास सकियो। जागिरका लागि पनि समस्या हल भयो। अब विदेशमा छौँ, के गर्ने? असम्भव होला, कतिपय देशमा जागिर खानुपर्छ, हामी यहाँदेखि लिएर जागिर खानको लागि विदेशमा गएका छौँ, त्यो खाडी मुलुकमा भने जस्तो हुँदैन। यसका लागि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, त्यो पनि सम्भव छैन भने हातमा धुँदाखेरि भगवती काली मलाई बाध्यताले यस्तो बनाइदियो, म विदेशको ठाउँमा छु, मैले यो काम गर्न सकेको छैन, हृदयदेखि हजुरलाई नमन गरेको छु, मेरो कार्यमा सफलता प्राप्त होस् भन्नुहोस्। तपाईँ जागिरमा जानुहोस्, खानेकुरा खानुहोस्, बार्नै मिल्दैन भने मजाले खानुहोस्, फरक पर्दैन। हृदयदेखि नै कालीलाई सम्झिनुहोस्, जागिर पनि जानुहोस्, खाना पनि मिल्यो, केहीमा बाधा भएन, जस केवल भगवती कालीलाई सम्झिन पर्यो। यति गर्दाखेरि हुन्छ। भगवती कालीको नाममा 9 दिनसम्म अखण्ड बत्ती बाल्नुहोस्, अनगिन्ती फल प्राप्त हुनेछ, सारा रोग दूर हुनेछन्, कार्यमा उन्नति प्रगति अनि सोचेर आँटेको चिताएको कुरा पुग्नेछ। भगवान सदा सर्वदा दाहिने हुनेछ। तपाईँको घरमा लक्ष्मीको वास, भगवती कालीको वास, कुलको वास, नवग्रह सबै शान्ति हुन्छन्। यो 9 दिनसम्मको अवधिमा घरमा आएका सम्पूर्ण साधु सन्तलाई केही सहयोग गर्नुहोला, नजिकका गुरुदेवलाई केही दान दिनुहोला टिको लगाएर।
घरमा कोही आयो भने खानेकुरा दिनुहोला, शान्त बस्नुहोला, रिस राग क्रोध कति पनि नगर्नुहोस्, एकदम शान्त बस्नुहोस्। जो आए पनि मसिनो स्वभावले बोल्नुहोस्। घरमा साधु सन्त जो आउँछ नि पानी सकेको दान दक्षिणा दिनुहोला, नदिन्न रिसाउने काम नगर्नुहोला। यो पर्व भगवती कालीको पर्व हो। सन्ध्याकाल हुने बित्तिकै आरती गर्नुहोला, दियो बाल्नुहोला। सूर्य नउदाइकन घरमा नित्य पूजा गरेर ढोकामा कालीको नाममा, घरमा चाहिँ देवी देवताको नाममा जल राख्नुहोला, फुलका गुच्छाहरू राख्नुहोला। यो अवधि अति महत्त्वपूर्ण अवधि हो। भिडियो अब हामी अपलोड गराउनेछौँ, अझै एक दुईवटा भिडियो अपलोड गराउँछु म। विधि विधान त के हुन् मैले यसको बारेमा प्रश्न पारेँ र यो अवधिभित्रमा के गर्ने के नगर्ने र मन्त्र कसरी लिने, सिद्धि कसरी गर्ने अर्को भिडियोमा आउनेछु। लगभग समय पनि नजिक आइसकेको छ। जय होस् टेलिभिजनको प्रतीक्षामा रहनुहोला, दायाँ बायाँ कहीँ पनि नजानुहोला। सुनिदिनु भयो, हेरिदिनु भयो, अनगिन्ती धन्यवाद। कमेन्ट बक्समा गएर गुरुदेव कालीको नाममा बत्ती बाल्छौँ लेख्नुहोला। जसलाई श्रद्धा छ, जहाँ काली विराजित रहनुहुन्छ उहाँलाई पक्कै पनि यो श्रद्धा आउँछ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय होस् टेलिभिजनको कार्यालयमा अब उपहार लिनका लागि आउनुहोला र म्यासेजमा लेख्नुहोला म त आउँछु। बगेको नम्बर 98 44 21 24 35 01 43 71 447मा आजै टेलिफोन गर्नुहोस्, तपाईँको समस्या हल गर्नुहोस्। बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। छायाङ्कनका निमित्त बहिनी ज्योति बोहराज्यूलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। हजुरहरू सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।